कुम्भ राशिको लागि सुख र शान्तिको सास फेर्ने बेला आएको छ। शनि शिरबाट अलिकति अन्त गएको हो कि भन्ने भान भएको छ। शनिको नकारात्मक ऊर्जा तपाईँको शरीरमा वक्री हुनाले कम प्रभाव परेको छ। शनि तपाईँसँगै छन्, तर तपाईँलाई प्रभाव तपाईँको भारी कम भएको हो कि भन्ने महसुस भएको छ। लामो समयदेखिको विवाद, मानसिक तनाव, अप्ठ्यारो, जेल नेल, मुद्दा मामिला, झैझगडाको अन्त्य हुनेछ। सरकारी जागिरको योग, सन्तान प्राप्ति, भाग्यले तपाईँलाई ठाउँ पाउनेछ। लामो समयदेखिको समस्याबाट तपाईँ छुटकारा प्राप्त गर्नुहुनेछ। भाग्य तपाईँको पक्षमा रहनेछ। मावली ससुराली पक्षबाट भरपुर सहयोग रहनेछ। तर दोस्रो घरको राहुले बोल्दा असाध्यै विचार पुर्याउनुहोला। बोलीको कारणले गर्दा विवादहरू आउने, आफ्नो मान सम्मानमा आघात पुग्ने, चोट पुग्ने, यसले तपाईँलाई समस्या ल्याउन सक्छ। घर बन्ने, जग्गा जमिन किन्ने खालको योग भने देखिएको छ। मेडिकल लाइन अथवा औषधि विज्ञान, आयुर्वेद विज्ञान, योग यतातिर हुनुहुन्छ, ठुलो सफलता प्राप्ति हुनेछ। ऋण खोज्नुपर्ने, ऋण लिनुपर्ने अवस्था यो 142 दिनमा तपाईँलाई आउन सक्छ। ऋणको लागि भने अलिकति विचार पुर्याउनुहोला। ऋण लिनुभन्दा अगाडि सतर्क हुनुहोला। ऋणको कारणले गर्दा कुनै तनावहरू तपाईँलाई आउन सक्छ। विशेष ख्याल गर्नुपर्ने यो समय देखिएको छ। पति पत्नी बीच प्रेममा भने राम्रो हुनेछ। कुनै ध्यान, योग, अनुशासन, रिसर्च अथवा खोजीमा तपाईँले ठुलो सफलता पाउनुहुनेछ। भाग्य प्रबल र सबल, कुनै माङ्गलिक कार्यहरू, शुभ कार्यको योग पनि यो 142 दिनमा तपाईँलाई आइपर्नेछ, गर्नुपर्नेछ। यसबाट राम्रै हुनेछ। कर्मक्षेत्रमा मान सम्मान, बढुवा अथवा ठुलो धनराशिहरूको प्राप्ति हुनेछ। वैदेशिक क्षेत्रको कामहरू बन्नेछ, विदेशमा कार्यहरू बन्नेछ। झुटा आरोपहरू, झुटा मुद्दा लागेको छ भने यो समयमा तपाईँले त्यो पानीको पानी, दुधको दुध यसरी छर्लङ्ग छुट्टिने खालको अवस्था देखिनेछ। कसैले तपाईँलाई ठुलो आरोप लगाए पनि त्यो तपाईँको अब भने राम्रो हुनेछ। यहाँनिर शनिको जुन किसिमको प्रभाव छ त्यो अत्यन्तै तपाईँको लागि, यदि कुण्डलीमा शनि राम्रो अवस्थामा छ भने तपाईँ अब धनी हुने समय आएको छ। तपाईँलाई चारैतर्फबाट धनले घेर्नेछ। पैसाको लागि तपाईँलाई कुनै दुःख हुने छैन। यदि तपाईँ बिजनेसमा हुनुहुन्छ, यदि तपाईँ कुनै पनि लटरी, चिट्ठाहरू, सेयर मार्केटमा हुनुहुन्छ भने तपाईँलाई धन चारैतर्फबाट आउनेछ, सुखले पनि घेर्नेछ।